ल दिदीबहिनीहरू भुइँमै बस्नु भएको त अनि? ल
यत्रो यत्रो बनाउनु।
ल भोलिदेखि त रेस्ट त।
गर्नेलाई गरिरहेको छ, दिने दाताले बुझ्नेले दिइराखेको छ होइन। त्यो नदिने एक रुपियाँ नदिनेले ठुलो कुरा गरेर के खुसी आउँछ के पनि।
ए हजुर हजुर,
अन्तिम हो। अनि दाताको त्यो लेख्ने काम हो त नि,
सिलाइ गयो नि त होइन, काम पनि त्यति छैन होइन।
सकिँदै गयो, त्यही छैन। त्यही भएर फेरि अब धेरैजनाले गर्ने काम पनि ठाउँ पनि छैन कि।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म स्वास्तिका चोकमा छु। अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। र अहिले चाहिँ म ठ्याक्कै स्वास्तिका चोक भन्ने ठाउँमा छु, किनभने यहाँनिर चाहिँ आज काम हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो साइड चाहिँ काम भइरहेछ र आज पनि म आइसकेको छु। हिजो चाहिँ आफ्नो कार्य व्यस्तताका कारणले गर्दाखेरि आउन सकिनँ, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँनिर हाम्रो दाताहरू
दाताको पैसा होइन कसरी
दाई रामकृष्ण दाई हुनुहुन्छ। यहाँनिर चाहिँ मसला बनाउँदै हुनुहुन्छ। यसै राम दाई यहाँनिर बेलुकासम्म आएर यहाँ दिदीबहिनीहरूसँग उहाँहरूलाई अरौ परौ गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो साइड चाहिँ तपाईँले देखिरहनु भएको छ भने यो साइड चाहिँ तपाईँहरूले देखिरहनुहुन्छ। यो साइड चाहिँ अब यहाँनिर चाहिँ फुल रोप्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। ए ल यतानिर हाम्रो ल है, नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ल ल भर्खर भर्खर आएको आइपुग्नु भएछ।
के आउनुभयो?
हाम्रो दाजुलाई निन्दा लागेन रे।
लागेन नि आज त मलाई नि।
ओहो ल
कति बेला आएर यहाँ काम गरौँ जस्तो भएर
भनेपछि दाजु आज के गरिँदैछ थोरै जानकारी दिनुहोस् न त।
आज त आज अन्तिम हो, आज फिनिसिङको अन्तिम हो।
आज फिनिसिङ आज अन्तिम हो? ए हजुर हजुर,
अनि दाताको त्यो लेख्ने काम हो त नि, बिस्तारो बिस्तारो गरिन्छ।
शिलाहरू आज अन्तिम दिन रहेछ। हाम्रो रामदाईले भन्ने अनुसार चाहिँ यहाँ स्वास्तिका चोकको काम चाहिँ आज लगभग अन्तिम अन्तिम छ भनेर भन्नुभएको छ भने यहाँनिर यो मसला बनाइरहनु भएको छ, के को लागि बनाएको हो उहाँहरूले हुनुहुन्छ होइन, तर बनाइरहनु भएको छ, त्यो पनि देखाउनेछु। र यसै गरेर दिदीबहिनीहरू आउने क्रम जारी छ र यो साइड चाहिँ फुल रोप्ने भनेर चाहिँ भन्नुभएको जहाँसम्म मैले कुरा सुनेको छु। यसरी चाहिँ यहाँनिर काम हुँदैछ। दिदीबहिनीहरू पनि आइसक्नु भएको छ भने जुन चाहिँ यो हाम्रो यो पुरानो कलर छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा चाहिँ कलरिङ पनि गरिरहनु भएको रहेछ है। ल यो ठाउँमा यसरी माथिबाट कलरिङ गर्दै हुनुहुन्छ, जुन चाहिँ ग्रिन कलर लगाउनु भएको छ, सिराल बजार हुँदैछ है। ल रेडी हाम्रो दिदीबहिनीहरू है, ल तयारी हुनुहुन्छ है, तयारी ल तयारी हुनुहुँदैछ, उहाँहरू काम गर्नको लागि रेडी हुनु भइरहेछ। ए यहाँनिर चाहिँ उहाँहरूले यो हाल्नुहुन्छ। यसरी चाहिँ यो साइड चाहिँ जुन चाहिँ पहिला यहाँनिर अलिकति माटोहरू कुदिएको थियो, टाली ब्लक लगाएको थिएन होइन, पानीहरू पस्छ भने यतैतिर पस्ने, यो अलिकति यो यसको टुप्पाहरू लामो लामो थियो, अहिले चाहिँ छोटाएर उहाँहरूले यति छोटो होचो होइन, बुढाबुढीलाई ठ्याक्क बस्ने ठाउँको चाहिँ मिलाएर राख्नुभएको अवस्था छ अहिले। र यता चाहिँ श्री के हो यो मामेश्वर सिएस नन्दकुमारी भनेर चाहिँ भन्छ। 2034 12 महिना 2 धरान 1 धरान 17बाट चाहिँ उहाँले दान गर्नुभएको छ। राई खोटाङ भनेर चाहिँ भन्नुभएको छ। 8। ल यसै गरेर हाम्रो यहाँनिर यो साइडमा चाहिँ हाम्रो बुवाहरू आएर बसिरहनु भएको अवस्था छ भने यहाँनिर रङ लगाइरहनु भएको छ भने यतातर्फ चाहिँ हाम्रो दिदीबहिनीहरूले यहाँनिर काम गर्न लाग्नु भएको छ। नाना नमस्कार।
नमस्कार।
भनेपछि आज तपाईँहरूले के गर्दै हुनुहुन्छ नाना?
आज हामी झार रोप्दैछौँ बहिनी।
ए दुबो,
दुबो झार, चाइनिज दुबो झार, अर्को झार हो चाइनिज दुबो होइन, अर्कै झार हो, अर्कै झार आइसकेको छैन, आधी आयो।
ए चाइनिज दुबो आइसकेको छ? ए
ममता क्षेत्रको
मौदा क्षेत्रको जस्तै। ए यहाँ लिइसक्नु भयो त?
आइसकेको छैन, आधी आयो।
ए आधी आयो।
ल, हाम्रो यहाँको यो के अरे स्वास्तिका चोकको चाहिँ सचिव हुनुहुन्छ है, उहाँ सचिव हुनुहुन्छ, अध्यक्षज्यू यता हुनुहुन्छ होइन। अध्यक्षज्यू नमस्कार। भनेपछि आज अन्तिम अन्तिम हो तपाईँहरूको काम?
आज त अन्तिमै हुन्छ कि होइन, आज सक्ने भनेको होइन, सक्ने भनेको अब गर्दै लैजाऊँ के हुन्छ अब होइन, सक्ने
ए आज सक्नुहुन्छ है? आज चाहिँ सकिन्छ।
अब यो रङ रोपन कलर गरेर त सक्दैन होला, हाम्रो यो काम चाहिँ सक्नु होला।
भनेपछि यता गार्डनको काम चाहिँ सकिन्छ। भनेपछि यसलाई सौन्दर्यीकरण तपाईँहरूले जसरी भए पनि गरेर छाड्नुभयो होइन अध्यक्षज्यू?
हजुर, अब गरेको छौँ। अब हिजो माटो फिजायौँ होइन, आज चाहिँ अब दुबो रोप्ने भनेर अब सबै केलाउने अनि राम्रो छिट्टै हरियो बनाउने बिरुवाहरू।
हजुर, छिटै हरियो बनाउने। ओहो, भनेपछि पहिला कस्तो थियो र अहिले कस्तो हुँदैछ, यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो अध्यक्षज्यू?
अब पहिला त लथालिङ्गै थियो कामहरू पनि होइन। अब पहिला पहिला त धेरैजना दिदीबहिनी भेला हुँदै हुन्थ्यो, अब त अन्तिम भएर होला, अब ठिक ठिकै भेला हुँदै हुन्छ होइन, सकिँदै गयो त्यही छैन।
सकिँदै गयो नि त होइन, कामहरू पनि त्यति छैन होइन।
त्यही भएर फेरि अब धेरैजनाले गर्ने काम पनि ठाउँ पनि छैन कि, अलिक थोरै साँघुरो ठाउँ भएर।
ए हजुर हजुर। ए दिदीबहिनीहरूमा चाहिँ सबै जानकारी गइसकेको छ।
हजुर
भ्याउने जति चाहिँ आउनुहुन्छ, नभ्याउने जति आउनु हुँदैन।
हजुर, आफ्नो अब छ नि त होइन, कोही बिजी होला, कोही कता के होला, अब भ्याउने जति चाहिँ सबै सपोर्ट आइराख्नु भएको छ।
ए हजुर। चाहिँ यो कति दिनमा काम सम्पन्न गर्नुभयो तपाईँहरूले थालेको सुरुदेखि?
खै कति कति थालेको कति धेर त भएको छैन होला हौ राधिका, कति भयो यहाँ काम थालेको?
हाम्रो धेरै भएको छैन हौ। 8-9 पल्ट मात्रै हुँदैछ होला होइन?
8-9 हप्ता भयो।
त्यस्तै अब फेरि सरासरी होइन, अब हप्तामा 2 दिन मात्रै हो होइन,
छ हप्ता सरासर होइन, हप्तामा 2 दिन मात्रै होइन।
त्यही भएर
अब दिदीबहिनीहरूले सहर केन्द्रित हुनुहुन्छ, चोक बाटो होइन कामहरू गर्दै हुनुहुन्छ।
हजुर हजुर, अब अहिलेसम्म त गर्दैछौँ, अब फेरि यो सकेर कता तयारी होला, त्यसमा नि अब रेडी नै छु।
ए फेरि पनि तयारी हुन्छ ठाउँ।
हजुर हजुर, मेरो साथीले भन्नु चाहिँ भएको छैन, तर नि म अहिले भन्दिनँ
हजुर, यो काम सक्नु अनि त्यसपछि मात्रै भन्छु भनेर भन्नुभएको छ।
हजुर, त्यसो भन्नुभएको छ।
ए
अब कतातिर हुन्छ पनि थाहा छैन है,
भनेपछि तपाईँहरू काम गर्ने रेडी हुनुहुन्छ?
रेडी छु।
रेडी हुनुहुन्छ है?
हजुर,
किन यति धेरै काम गर्नको लागि जोस ऊर्जा तपाईँहरूले आउँछ?
खै अब बानी भइसक्यो, त्यतिकै त बस्नु मन पर्दैन होइन। अब बानी भइसक्यो, फेरि अब गर्दै गर्दा दिदीबहिनीसँग भेला नि होइने, भेटघाट हुने होइन, अब मरिमरि गर्नु पनि पर्दैन, अब एकछिन एकछिन त हो, त्यही भएर नि होला अब होइन, बानी नै परिसक्यो अब।
भनेपछि दिदीबहिनीहरूले आराम गर्ने समय, रेस्ट गर्ने समय चाहिँ देश विकासका लागि छुट्याउनु भएको छ है।
हजुर हजुर हजुर, अब दिनभरि अरू काम सबै अफिसहरूको कामहरू सबै काम भ्याएर पनि त 2 बजीदेखि त हो होइन। अरू ठाउँमा पहिला रोजगारमा पनि त्यस्तै त थियो, 2 बजीदेखि नै थियो होइन माथि पनि, अनि यहाँ नि अहिले त्यस्तै छ। अब सबै काम भ्याएर यसो फुर्सदको समयमा
6 दिन पेटको लागि, एक दिन देशको लागि भन्दै हुन्थ्यो मेयर साहबले होइन।
समय खेर नफाल्नु भनेर। हजुर हजुर
समय तपाईँहरूले घर गृहस्थी सम्हालेर पनि देश सम्हालिरहनु भएको छ। तपाईँहरू जस्तो महान होइन दिदीबहिनी, स्वतन्त्र दिदीबहिनी धरानमा एउटा होइन उदाहरणीय काम गरिरहनु भएको छ। देश विदेशबाट तपाईँहरूलाई सम्मान गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई धेरै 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 धन्यवाद होइन।
हजुर।
अनि अब जहाँ काम गरे पनि सहयोग अब गर्नुभएको छ, अब माया गर्नुभएको छ हाम्रो काम देखेर होइन, अब सहयोग पनि त्यसरी नै गर्नुभएको छ। अब यता पनि यता अस्ति नै राम दाइले अब चाहिँ पुग्यो भन्नु भएर फेरि नै दाजु त्यसो भन्नु भएर नभए आउँथ्यो होला होइन, अब फेरि अर्को ठाउँमा हुन्छ होला, आइराखेको छ होइन।
ए अब पुगिसक्यो है सहयोग।
उहाँहरूले धेरै धेरै धन्यवाद। अब जति हाम्रो काम देखेर उहाँहरूले माया गर्नुभएको छ होइन। अब हामीले त जाँगर जति उताबाट अब बाहिरबाट देश विदेशबाट माया गर्नुहुन्छ उति हाम्रो जाँगर जोस बढ्छ कि।
ए है।
हजुर
र यति कजालसम्म होइन तपाईँ एउटा अध्यक्ष भएर काम गर्नुभयो होइन, दिदीबहिनीहरूले साथ सपोर्ट दिनुभयो होइन, उहाँहरू दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, म त हाम्रो पहिला त हाम्रो अब स्वतन्त्र सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद होइन। अब मेसेज अब आउनुपर्छ है, भेला हुनुपर्छ भन्ने मेसेज लगाएपछि सबैजना आइहाल्नुहुन्छ, त्यसमा धेरै खुसी छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। फेरि पनि अब अरू ठाउँमा नि त्यसरी नै सरसफाइ गर्दै जाऊँ, सँगै हातेमाले गरौँ होइन।
मिलेर काम गरौँ। हजुर हजुर।
कुनै सानो कुरामा कुनै अब यसो मनमुटाव नहोस् भन्छु म चाहिँ होइन। सानो कुरा अब धेरैमा यस्तै नि त, अब हाम्रो एउटै फ्यामिलीमा त मिल्दैन भन्ने होइन। अब हामी धेरै अब कति पूर्वदेखि लिएर पश्चिम महाकालसम्मको सबै दिदीबहिनीहरू छौँ नि त, अब हुन त एउटाले के भन्छ, तर त्यो सानो कुरामा नै हामीले मनमा राखेर चाहिँ त्यस्तो चाहिँ नगरोस् जस्तो लाग्छ कि मलाई चाहिँ। अब भन्नु त अब आफूभन्दा माथिको दिदीहरूले यस्तो उस्तो भन्यो भने चाहिँ मन नदुखाउँ होइन, अब जे भने गार्जेनहरू भएर
हजुर, हुन्छ, हस्, thank you. हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, समितिको अध्यक्षज्यू हुनुहुन्छ भने यतापट्टि हाम्रो सचिवज्यू हुनुहुन्छ, अरू सबैजना सदस्य र यसरी चाहिँ यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ। यो चाहिँ किन हाल्नुभएको हो नाना? यसो गर भने चाहिँ के हुन्छ?
राम्रो हुन्छ, टाइट भयो भने बलियो हुने रहेछ।
ए भनेपछि यो नउकियोस् भनेर।
हजुर, डह्रो चाहिँ हुने रहेछ यो पालि।
ओहो, यहाँनिर यो बलुवा यहाँनिर चाहिँ हालेर हाल्दै हुनुहुन्छ। र यतापट्टि हाम्रो राम दाईले पनि काम गरिरहेको अवस्था छ। लुसु लुसु बिस्तारै स्लो मोसनमा काम गर्नुहुन्छ त हाम्रो दाजुले, तर राम्रो गर्नुहुन्छ कि।
भाग्य नेपालले चाहिँ हेर्नुहोस् न बिचरा भन्दै
हेर्नुहोस् न बिचरा अरे, हेर्नुहोस् न बिचरा राम दाई
बिचरा आँखा उडेर खोइ त अनि बिचरा भन्ने मात्रै भयो त।
है। त्योभन्दा अरू के गर्नुपर्ने हाम्रो राम दाईलाई? ल दाजु यसरी काम गर्दै हुनुहुन्छ है।
अघि नै आएको म उता काम सकेर नाना।
ल यहाँनिर चाहिँ अवस्था चलाइरहेको चाहिँ यहाँदेखि उता मात्रै टाली ब्लक हो दाजु?
हो,
ए यता चाहिँ दुबो रोपिन्छ।
त्यता चाहिँ दुबो रोप्ने
अरू फुलहरू त रोपिन्छ। अरू चाहिँ के के यहाँ अरू फुलहरू पनि रोपिन्छ कि? अब दुबो यो एरिया सबै दुबै दुबो हो दाजु?
यहाँनिर।
हजुर
अरू पनि अब हेरौँ के के हुन्छ। दुबो अब अहिले रोपिदिने हो, हुनु चाहिँ अब जाग्छ जाग्दैन होइन,
हजुर,
रोपी चाहिँ राख्नु भनेर नि।
दुबो चाहिँ लिइसक्नु भएको छ।
अनि दुबो सबै दिदीबहिनी घरबाट ल्याउने हो।
ए हजुर हजुर, यहाँ दुबो रोपिसकेपछि यो एरिया हिँड्नु पाइ कि नपाई? यो एरिया हिँड्नु पाइ कि नपाई? दुबो रोपिसके पछाडि पाइ नपाई है?
अब यो दुबो रोपेपछि त कहाँ पाइने, नपाइने नपाइने।
ए हेर्नु मात्रै। ओहो ल, कडा नियम कडा रहेछ है।
त पुरै कडा हुनु नि यहाँ।
भनेपछि हुर्किसके पछाडि पनि नपाइ हो दाजु?
कसै नपाए दुबो मात्रै हिँड्दैन होइन।
ए ल, यहाँनिर यसो ग्रिननेस छ हिँड्न हेर्नको लागि मात्रै सोपिस। ल भनेपछि सोपिस मात्रै हो दाजु, सोपिस। ल हेर्नको ठाउँ मात्रै रहेछ। र यसै गरेर यहाँनिर हाम्रो यो ब्लक ताली बसाइरहनु भएको छ भने रामदाले चाहिँ त्यहाँनिर ढलाइ गर्दै हुनुहुन्छ, के अरे मुनिबाट त्यो मसला लाएर जाम गर्दै हुनुहुन्छ। र हाम्रो यहाँनिर सपना सिस्टर पनि आइरहनु भएको छ, नाना पनि आइरहनु भएको छ, उहाँ पनि सघाइरहनु भएको छ।
त्यो हेर्दै हाल्नु।
ल दिदी बहिनीहरूले दुबो पनि ल्याइसक्नु भएको?
दुबो ल्याएको नानी, मैले ल्याएको, घरदेखि ल्याएको नानी।
ए घरदेखि लिनुभयो? यसैले पुग्छ त नि अरू त?
यो पुग्दैन, अरूले पनि ल्याउनु हुँदैछ अरे।
ए अब यो केलाएर रोप्ने यता।
केलाएर अब सुकेको जति चाहिँ केलाउने।
ल
अब धेरैजना छौँ नि त दिदी बहिनी, अनि सबैले अलिअलि अलिअलि गरेर चाहिँ
दुबो रोप्नको लागि चाहिँ उहाँहरू चाहिँ यसरी रेडी गर्दै हुनुहुन्छ है। ल नमस्कार अरे। ल
हुन्छ मिल्छ मिल्छ, अलिअलि बालो हाल्नु ट्याक्कै मिल्नु परेन, हाम्रो सिकार हो कि हामीले छुट पाइन्छ।
हेर्ने भएपछि मात्रै पाइँदैन।
आज कतिजना उपस्थित हुनु भइसक्यो?
धेरै सुख गर्नु परिसक्यो
ए हाजिर, यो चाहिँ हाजिर कापी, हाजिर कपी उहाँ चाहिँ ल हाजिर कपी गर्दै हुनुहुन्छ। यतातर्फ चाहिँ यसरी काम भइरहेको छ गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ भने यहाँनिर माइजू हुनुहुन्छ। फेरि पनि नमस्कार नमस्कार गरेँ माइजू, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
भनेपछि आज पनि तपाईँहरूको काम भइरहेछ यहाँनिर
अघि बोले जति अब आउँदै आउँदैन।
हाम्रो काम भइरहेछ। अब अलिअलि यहाँ झारहरू रोप्ने, घोडे दुबो रोप्ने भन्ने कुरा चाहिँ यो हिजो माटो भर्यौँ होइन, मिलायौँ,
दुबोहरू। ए हिजो दिनभरि चाहिँ माटो भर्नुभयो तपाईँहरूले?
माटो भऱ्यो, त्यो यति पर्ने सबै मिलायो, यो टाइलहरू अलिअलि मिलाइराख्यो, यहाँ अलि मिलायो, सबै गर्यो, गरिरहेछन् यहाँ।
भनेपछि रोज गार्डन, त्यसपछि यहाँ मौन्दा क्षेत्र, झाँक्री जग्गा पछाडि दिदीबहिनीहरू सहरतिर केन्द्रित हुनुहुन्छ भन्नुभयो।
गरेको गरिदिन्छौँ नि सहरमै। अब सहरतिर बनाउँदै बनाउँदै झर्दै झर्दै अब मेयर साहबले अब कहाँ कहाँ काम देखाउँदै लाने थाहा छैन।
भनेपछि मेयर साहबले जिम्मा दिएको ठाउँमा चाहिँ तपाईँहरूले काम गर्न तयार रेडी हुनुहुन्छ।
रेडी बनिएको छ, गरेकै छ नि अहिलेसम्म।
कसरी भ्याउनुहुन्छ आफ्नो घर परिवार, उहाँहरूलाई के अरे सबै कुरो काम सकेर यहाँनिर काम गर्नु पनि आउनुहुन्छ नि?
अब म्यानेजमेन्ट गर्नु पर्यो, कत्रा कुत्रो भएको काम कता कुरो सक्यो, लु आज त्यहाँ जाने थियो, लु मिलाउ यस्तो है भने ठ्याक्कै मिलायो गऱ्यो, अनि ठ्याक्कै आयो। अनि मिलायो भने मिल्दो रहेछ।
भनेपछि तपाईँहरू मिल्दो रहेछ। भनेपछि तपाईँहरूले चाहिँ भनौँ न के अरे आफ्नो रेस्ट गर्ने समय चाहिँ देश विकासका लागि दिइरहनु भएको छ।
जति दिउँसोभरि हाई हाई सुतिरहन्थ्यो नि मोबाइल हेरेर, त्यो समयलाई चाहिँ देशको विकासको लागि त्यो काम बसिरहनुभन्दा त्यो फ्रीमा बस्नु त्यो चाहिँ सबै देशको लागि दिइरहेछ दिदीबहिनीहरू सबैले।
हजुर। माइजू, यो तपाईँहरू श्रमदानबाट चाहिँ के चाहिँ फाइदा भएको छ माइजू?
श्रमदानबाट हरेकै फाइदा भएको छ, सबैलाई फाइदा भएको छ, राम्रो भइरहेछ। अब त्यस्तो ठुलो ठुलो रोज गार्डन बन्यो, माउन्ट पार्क बन्यो, तपाईँको यता वारीपट्टिको बन्यो, बनिएको बनिएकै छ, कति आइस्रो आएको आएकै, झाँक्री दह बन्यो, सबै बन्यो नि। अब यत्रो बनिएर आइस्रो नगरलाई यत्रो आइस्रो हामीले मान्छेले के माग्छ भन्छ कि मागेरै रोज गार्डन माउन्ट पार्क सबै सबै बनायौँ, मागेरै कि 30 लाख 40 50 लाख मागेर बनाएर त्यो आइस्रो चाहिँ फेरि धरानको नगरलाई दिएको छौँ नि। आज दिउँसोभरि पैसा उठ्छ होइन टिकट, त्यहाँ काम गर्ने बहिनीले बिहानै अनि नगर पर अफिसमा खोल्ने साथ पुर्याउँछ पैसा हिसाब, त्यहाँदेखि अनि माथि जान्छन् काम गर्ने।
हजुर।
अनि तर त्यो कुरो मान्छेले बुझेको छैन क्या।
भनेपछि त्यस्तो हुँदा चाहिँ तपाईँहरूलाई आफूले गरेको कामप्रति भनौँ न गर्व महसुस हुन्छ।
गर्व अन्त खुसी हुन्छ, जसले जेसुकै भनोस् कि मरोस् कि राखुन् होइन, जेसुकै बोल्नु त्यो मतलब छैन।
हजुर।
हामीले गर्नेलाई गरिराख्छ, दिने दाताले बुझ्नेले दिइराखेको छ होइन, त्यो नदिने एक रुपियाँ नदिनेले ठुलो कुरा गरेर के खुसी हुन्छ, केही पनि नाप्दैन। हामीले देश बनाएको कति दुनियाँ संसारको बच्चाहरू आउने, दुनियाँ आउनेको मन भुल्ने, एउटा बुढाबुढी कहाँ जाउँ भन्दा अब बच्चाहरूको शनिबार छुट्टी कहाँ लैजाउँ भन्दाखेरि नानीहरू एकछिन खेल्ने घुम्ने ठाउँ, दिमाग फ्रेस हुने, नबिग्रिने खेल्ने ठाउँ बनाइदिएको थियो। के कुरा मान्छेले बोलेर हुन्छ, लु आएर बनाओस् त गरोस् त उनीहरूले होइन।
हो, भनेपछि बेला बेलामा तपाईँहरू पनि घुम्न जानुहुन्छ आफ्नो पाहुनाहरू लिएर होइन?
हामी जान्छौँ नि, अब जति पाहुना आयो उति लाने हो नि त घुम्नु। हेर्नु हिँड है हाम्रो, हेर्नु हाम्रो घर, हामीले बनाएको ठाउँ भनेर।
के भन्नुहुन्छ?
ओ हाम्रो यो झापाको पाउ ए के अरे पर बेलबारी के अरे रमाइलो पाहुना अघि लगेर ल्याएको।
ए ए अघि लिएर आउनुभयो, लगेर ल्याउनु भएछ।
गीता गुरुङले,
गीता गुरुङले हो, ल हेर्नु।
गीता गुरुङले यसको दिदी हो।
ए उहाँको दिदी। ए
घुमाएर पनि यहाँ काम गर्नु ल्याएको सघाउनु। अब यहाँ
ए पन्जना भयो। ए हो, अरे पाहुनालाई छुट दिनुभएको हो। ए ल, पाहुनालाई छुट दिनुभएको छ। भनेपछि के अरे जुन चाहिँ पार्कबाट धेरै आमदानी भएर नगरको होइन कामको लागि चाहिँ सदुपयोग भएको छ। दिदीबहिनीहरूले ठुलो काम गर्नुभएको छ।
हामी दिदीबहिनीले मान्छेले मागेर त्यत्रो त्यत्रो बनायौँ हामी, 40-50 लाख मागिसक्यौँ, दियो र पो माग्यो, दाताले दियो र पो बनायौँ त, नदिएको भएर माग्दा दिएन केले बनाउनु। तर त्यो मागेको पैसाले संसार बनाएर पनि तपाईँको नगरलाई नै फाइदा दिएको छु। नगरकोमै पैसा जान्छ सबै, अहिले ट्याङ्की ट्याङ्की टिकट गरेर ट्याङ्की ट्याङ्कमै प्रत्येक दिन जान्छ पैसा नगरमै। अनि हामीले लगेको छ र मान्छेले माग्यो भन्छ, मागेर देश बनाउँछौँ त के भएर? कसैको रिसले आरिसले हुन्छ?
हुँदैन र त्यही त हरेक
हुँदैन कसैको आरिसले, कसैको बोल्ने काम पनि छैन। दिने इच्छा हुनेले उयो नजिकको यो घर नजिकको यो बुझ्नेले उयो 10,000 दियो अस्ति, त्यो रङहरू लाइन्छ त्यो 10,000 दिएर के को कुरा छ हौ नि।
ए भनेपछि जुन मेयर हर्क साम्पाङज्यू जनप्रतिनिधि भएर आउनु भएको छ, उहाँहरूको कामप्रति तपाईँ जनताहरू सन्तुष्टि हुनुहुन्छ भनौँ न, खुसी हुनुहुन्छ।
जनता चाहिँ खुसी खुसी, हामी खुसीले दिदी बहिनीहरू कुनै पनि रिसाएको पनि हुँदैन, खुसीले कति गर्ने काम त कि म पो गर्छन् हौ, खुसीले काम गर्छ, रमाएर जान्छौँ, रमाएरै आउँछौँ, रमाएरै खुसी भएर जान्छौँ।
स्वस्तिका चोक हो
कोही पनि गल्यौँ ठुस्क्यौँ आया आहा कोही पनि गर्दैन।
दिदीबहिनी हो।
यति धेरै दिदी बहिनीसँग काम गऱ्यौँ, आजसम्म कुनैसँग मनमटाउ पनि भएको छैन होइन।
अब सुरु हुन आँट्यो, जाउँ। हजुर हजुर,
अब 2 वर्ष पुग्न काम गरेको सँगै हिँडेको कुनै मनमटाउ पनि भएको छैन, कोही नै रिसाएको पनि छैन। कसले धेरै काम गर्यो कसले थोरै काम गर्यो ऊ बसिरहे पनि भन्दैनौँ, जसले जसले खुसी गरेर खुसी भएर जान्छ, कोही पनि रिसाएको छैन।
केही पनि रिसाउनु भएको छैन।
अनि कोही रिसाएको
दिदीबहिनीहरूले आफ्नो घर परिवार समय दिएर पनि देशको लागि गरिरहनु भएको छ होइन?
परिवार समय दिएर हरेक कुरो मिलाएर समय दिएर आएको हुन्छ नि, मान्छेको काम हुँदैन, जसको पनि घरमा काम हुन्छ नि, तर त्यो मिलाएर म्यानेजमेन्ट गरेर पनि बहिनीहरू आइपुगेकै हुन्छ।
हो। सबैभन्दा अग्रज तपाईँ पनि हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन? दिदीबहिनीहरू सल्लाह सुझाव दिने पनि तपाईँले गर्नुहुन्छ होइन? र माइजू देश विदेशबाट हेरिरहनु हुने, तपाईँलाई चिन्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ माइजू?
अब उहाँ के अरे मलाई चिन्ने देख्नेहरूलाई होइन मेरो नमस्कार छ होइन, मुरी मुरी आशीर्वाद छ, मुरी मुरी धन्यवाद छ उहाँहरूलाई। आज हामीले यसरी लु है यस्तो गर्दैछौँ है भन्दा उहाँहरूले दाताहरूले आज पैसा दिएर त हामी रोज गार्डन बन्यो, माउन्ट पार्क बन्यो, झाँक्री दह बन्यो, उता पारिपट्टि के भन्छ यता रोज गार्डन बन्यो, तपाईँको मागेर त्यो फुलाउरे दाइहरूले मागेर फुल बन्यो, मितेरी फुल बन्यो।
र गार्डन गोर्खा चौतारी,
कसैको आर्टिस्टले भयो त त्यो?
गोर्खा चौतारी बन्दैछ।
अब गोर्खा चौतारी 1.5 करोड 2 करोड बन्दैछ। त्यहाँनिर हामीले पनि हाम्रो बाउआमाको बेन्ची राखेको छौँ। हामीले दिदी बहिनीले 10-10 हजारको दरले 50,000 दिएको छौँ, 5 बहिनीको 5जनाले 10-10 हजार 50,000 दिएको छौँ।
ए ए हजुर हजुर,
अस्ति बुझाएको छौँ, सानो सानो बन्ने भन्यो नि त। अनि भान्जीले पनि त्यहाँ नाम लेख्नु पाउँछ निकाल्नु भन्यो क्या। अनि हाम्रो बाउ सिङ्गापुरको इन्सपेक्टर होइन, त्यो भएर मेरो बाउ इन्सपेक्टर सिङ्गापुरको, त्यो भएर हामी 5 बहिनीले 50,000 निकाल्यौँ।
हजुर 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 हजुर, ए ओहो, ल माइजू हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, मुरी मुरी आशीर्वाद।
धेरै पछाडि तपाईँसँग कुराकानी गर्न पाइयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ओके ल, हस् धन्यवाद।
हुन्छ, हस्, thank you माइजूहरू। यसै गरेर हाम्रो रोज गार्डनको अध्यक्षज्यू, जुन चाहिँ रोज गार्डनमा चाहिँ काम गरिरहँदाखेरि उहाँ अध्यक्षज्यू हुनुहुन्थ्यो र त्यतिखेरको अध्यक्ष होइन, अहिले फेरि यो जुन जुन नयाँ नयाँ बनेको छ त्यसमा नयाँ समिति गठन हुँदैछ होइन माइजू?
यहाँ अर्कै बहिनीहरू छ अध्यक्ष,
अर्को बहिनीहरू उहाँहरूलाई पालो दिनुभयो भनौँ न होइन?
पालो दिनुपर्छ नि, कहाँ एउटै बनेर हुन्छ।
हुन्छ माइजू, धन्यवाद, हजुर धेरै धन्यवाद।
हस् धन्यवाद।
यो साइड चाहिँ यहाँनिर काम गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। र यतापट्टि चाहिँ यो काम गरिसक्नु भयो र दिदीबहिनीहरूले यहाँनिर अघि दुबो केलाउँदै हुनुहुन्थ्यो भने अहिले चाहिँ यहाँनिर माटो केलाउँदै हुनुहुन्छ होइन?
यो त डल्लाहरू छ कि यो डल्ला चाहिँ फुटाएर
ल ल, ए यो डल्लालाई फुटाउनु पर्ने। ए
बनाउनु पर्ने, नभए बिरुवा रोप्दा
र त्यो डल्ला फुटाइसके पछाडि चाहिँ दुबो रोप्ने होइन?
हजुर रोप्ने, फुल रोप्ने।
ल तपाईँहरूको आज अन्तिम रहेछ काम होइन? अब फेरि रेस्ट पाउनु हुने भयो नि त, फेरि अब अल्छी लाग्दैन तपाईँहरूलाई?
हजुर हो त। होइन, फेरि अरू काम हुन्छ नि त, आराम कहिले पनि हुँदैन हामी श्रमदातालाई नानी।
भोलिदेखि त रेस्ट त अनि। ए अरू
हो नि, आज सकिँदैछ, भोलि कतिवटा काम छ।
हो है, ओहो ल हेर्नु, श्रमदाताहरू कहिल्यै त्यो चुप लागेर बस्नु हुँदैन होइन?
हो नि, हो नि। होइन त्यो होइन, त्यो हामी त पहिलादेखि गर्ने श्रम गर्ने बानी परेको नि त।
श्रम गर्ने बानी परेको छ होइन?
हो नि, श्रमजीवी मानव प्राणी हो होइन।
ओहो हो, श्रमदाता हौ तिमी, हजुर तिमी हौ देश, यो देश बनाउने श्रमदाता हौ तिमी हो यो देश बचाउने भनेर मेसाको गीत छ नि होइन?
त्यो भएकोले गर्दा श्रमदाता हौँ हामी सबै। हो हो नि, हो मेयर साहबको गीत छ, त्यसलाई फलो गर्दैछौँ हामी।
ओहो फलो गर्दै हुनुहुन्छ।
त्यो किनभने अब श्रम नगरी त हामी त जीवित रहँदैन, अन्न प्राणी परियो होइन।
ओहो
श्रम हात बाँधेर त केही पनि आउँदैन।
त हामी त कति हो कति नि है।
त्यो भएकोले गर्दा कति रमाइलो कहाँ कहाँको दिदीबहिनीहरू भेटघाट हुन्छ है।
ल
नभएदेखि घरमा बसिराखे के चिन्नु के जान्नु है।
हो नि, हो एकदमै हो।
हामी सबै भएर आइदिएको छ।
ल हजुरहरू सबैजनालाई धन्यवाद है। ल सबैजनालाई धन्यवाद। आज अन्तिम भेट यहाँको, आज अन्तिम भेट हो।
धन्यवाद।
ल यहाँको काम पनि, यताको काम पनि सकिसकेको अवस्था छ अहिले। दिदीबहिनीहरू पर परसम्म हुनुहुन्छ भने यहाँनिर पनि दुबो रोप्नका लागि रेडी गर्दै हुनुहुन्छ।
त्यो राखिदिनु न तपाईँ उनीहरूलाई गाह्रो छ। ओइ त्यतिर मम्मी त्यो राखिदिनु, उनीहरूलाई अलिक गाह्रो।
ओहो यो ल नमस्कार है, नमस्कार नमस्कार। भनेपछि केलाएर लिइसक्नु भएको यो?
होइन, यहाँ के लाउनु आँटेको
ए केलाउनु आँटेको। ए त्यो तपाईँले लिनुभएको यो चाहिँ?
होइन, यहाँ हाम्रो कसले ल्याउनु भएको यो खास चाहिँ?
ओहो ल, यो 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 चाहिँ दुबो चाहिँ रोपिन्छ यो ठाउँमा होइन?
मैले अहिले होइन, मैले उयो उता पल्लो छेउबाट रोप्दै ल्याउनु होला हौ यता।
यो छिटो जान्छ र यही नै रोप्नु पर्यो।
ए भनेपछि यो ठाउँमा चाहिँ पछाडि हिँड्नु नपाइने होइन?
अहिले एकैचोटि रोप्ने अरे
होइन, अहिले नै रोप्नु थाल्नु अरे।
हेर्नु
मिस्त्रीले
तार पनि लाउनुपर्छ होला है, नभए त हिँडिहाल्छ नि त होइन।
ऊ राम दाइले भनेको रोप्नु थाल्नु।
हेर्नको लागि मात्रै हो।
केलाइसकेर रोप्नु भन्दै हुन्थ्यो, कतिको
हेर्नको लागि अब यहाँ फुल
केलाई
बाँकी हो?
पनि रोप्ने होला।
सहेको हो नि यो।
जति पुग्छ रोप्दै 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 लैजाउँ न, कति फुल
भनेपछि अब यसको
यो केलाउन त पहिला एकचोटि
रोप्यो होला त्यतैमा
सहुलियतको आज काम अन्तिम अन्तिम होला तपाईँहरूको होइन?
अनि यहाँ भइसकेको छ नि त, ऊ त्यहाँनिर उयो बाँकी त्यो उकाउनु पर्छ अरे, फुल
आज खोइ अन्तिम चाहिँ भन्नुभएको छ होइन, अब के हुन्छ भरे अब दुबो रोप्ने काम लास्ट हो।
तपाईँहरूको काम लास्ट हो, बाँकी अरू काम रङरोग गर्नुहरू
मैले भन्नु खोजेको चाहिँ उताबाट ल्याउँदा हुन्न थियो यता।
होइन, उतैबाट रोपी रोपी केलाउन।
कामहरू चाहिँ बाँकी होला नि त होइन?
हजुर, अरूले दुईवटा दिनुभएको छ, हाम्रो चाहिँ दुबो रोप्ने काम आज अन्तिम भनेर भन्नुभएको छ।
यो पत्ता सबै अरे सुकेको
अब
केलाई सहेको
ल हाम्रो दिदीबहिनीहरू काम आज
सेपिलो ठाउँको रहेछ।
केलाई सहेको भन्नु।
अन्तिम लास्ट लास्ट ल खनिसक्नुभयो।
खनी सकियो अरे, ऊ पुरा मिस्त्री काम सबै सकियो अरे, ढलाई सलाई सबै सहेको।
पार्नु पर्दो होला नि यो त।
अब यसलाई यहाँनिर यसलाई
गरियो।
ए
रोपाई कार्यक्रम मात्रै हुँदैछ। अब अर्कोचोटि अर्को उयो यसको रोपाई हुँदैछ।
केलाई रोपाइ हुँदैछ?
अर्को कति अब 5-6 महिनामा आउँदाखेरि यो हरियो
केलाई रोपाइ हुँदैछ?
पानी पनि पर्दैन।
झिलिमिली अनि अहिले
हरियाली पानी के गर्नु यो बनाउनु,
दुई तिन हप्ता, एक महिना जस्तो महानुभावहरू उहाँहरूले भनिसक्नु भएको छ। दिदीबहिनीहरू हुनुहुन्छ यहाँ चाहिँ, दिदीबहिनीहरू हुनुहुन्छ।
यति लामो गाड्नु
के गर्नु
ल यसरी यहाँनिर केलाउँदै हुनुहुन्छ दुबो दुबो गुम्स्यो मान्छे
लु भयो, एकै ठाउँ चाहिँ गुम्सियो होला हौ, यो रोग सरेर मरिन्छ होला।
ल यता उता लागिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू यहाँनिर।
पहिला पहिला गाउँमा त पर्थ्यो नि, अहिले यहाँ तराई पहिला पहिला त पर्थ्यो।
पहिला पहिला ल दिदीबहिनीहरू भुइँमै बस्नु भएको त अनि? ल
होइन, सानो गऱ्यो भने यत्रो यत्रो बनाउनु नि।
ल दर्शक महानुभावहरू, अब चाहिँ हाम्रो यो दिदीबहिनीहरू दुबो केलाउँदै हुन्छ, दुबो रोप्नुहुन्छ र आज दुबो रोप्ने काम, लक्ष्मी रोप्ने काम छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। भिडियो हेर्नको लागि सुनचाली अनलाइन मिडिया सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा आउने बाटो छ, यो बिदा हुन चाहन्छु।